जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज एफएम सुनेर साथै गुड न्युज एफएम मार्फत यो भिडियो हेरेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शक वृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम गुड न्युज युथ क्लबमा। आदरणीय श्रोता तथा दर्शक वृन्द, हामी कार्यक्रम गुड न्युज युथ क्लब मार्फत विभिन्न युवाहरूसँगको कुराकानीहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छौँ र अवश्य पनि युवा अवस्था एकदमै महत्त्वपूर्ण अवस्था हो र युथहरूमा चाहिँ परमेश्वरले साँच्चै नै भन्ने हो भने एकदमै सक्रिय रूपमा उहाँले आफ्नो योजना, भिजन, दर्शन चाहिँ पुरा गर्न चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ युवाहरूले आफूले आफूलाई कसरी तयार गर्नुपर्छ भन्ने कुराहरू पनि हामी कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेको छौँ। र आज हाम्रो स्टुडियोमा एकजना गेस्ट हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि चाहिँ हामी एकदमै उत्साहित छौँ। र आज हामीसँग को हुनुहुन्छ भन्दाखेरि चाहिँ गेत्समनी एयरपोर्ट चर्चबाट हुनुहुन्छ रुथ दाहाल। उहाँको विषयमा बताउनु पर्दाखेरि चाहिँ उहाँ आर्टिस्ट हुनुहुन्छ, एकदमै यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र परमेश्वरमा पनि एकदमै अगाडि हुनुहुन्छ। अनि उहाँलाई देखेर धेरैजना युथहरू पनि एकदमै इन्सपायर हुने गर्नुहुन्छ। र उहाँको विषयमा अझै थप बताउँदै जानु पर्दाखेरि चाहिँ उहाँ गेत्समनी एयरपोर्ट चर्चका वरिष्ठ पास्टर टेक दाहालज्यूको सुपुत्री छोरी पनि हुनुहुन्छ र सँगसँगै आर्टमा एकदमै अगाडि बढिरहनु भएको छ र उहाँले चाहिँ अमेरिकाको न्युयोर्कमा चाहिँ आर्टको विषयमा नै अध्ययन गरेर पनि आउनु भएको छ र केही समय अगाडि मात्र उहाँले चाहिँ दुई ठाउँमा आफ्नो आर्ट एक्जिबिसन गरिसक्नु भएको छ, रोयल सिङ्गे होटल काठमाडौँमा, सँगसँगै हिमालयन जावाको पण्डोलमा पनि उहाँले चाहिँ आर्ट एक्जिबिसन गरिसक्नु भएको छ। सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। उहाँसँगको अनुभव, उहाँसँगका एकदमै अर्थपूर्ण कुराहरू कार्यक्रम मार्फत राख्न हामी एकदमै उत्साहित छौँ। यसकारण ढिला नगरिकन म आजको गेस्ट रुथ दाहालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँलाई कार्यक्रममा स्वागत छ।
जय मसीह सबैजना, जय मसीह दिदी, धेरै धन्यवाद।
जय मसीह, जय मसीह।
खुसी लाग्यो।
र कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ तपाईँ?
हजुर, म एकदमै आरामै, हजुर पनि सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु र एकदम धेरै धन्यवाद यो यस्तो इम्पोर्टेन्ट टाइम हामीलाई दिनुभएको लागि। व्यस्त हुनुहुन्छ मलाई थाहा छ र पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु कार्यक्रममा।
हुन्छ, धेरै धन्यवाद व्यस्त हुनु भनेको।
र यी दिनहरूमा के के गर्दै हुनुहुन्छ, के केमा बिजी हुनुहुन्छ?
म अहिले चाहिँ त्यही के अरे त्यही आर्टको कमिसन वर्कहरू गर्दैछु। अनि त्यो मात्र होइन, मैले चाहिँ अर्को बिजनेस पनि सुरु गर्ने भनेर प्लान गर्दैछु, किनकि मेरो चाहिँ अब हुन्छ नि लाइक म अब उता फर्केपछि लाइक मेरो पनि एउटा सानो बिजनेस होस् भन्ने मेरो इच्छा छ हृदयदेखिको। अनि प्रभुको इच्छा छ भने चाहिँ हुन्छ नि त्यो बिजनेस गर्नु पाऊँ, अनि त्यो बिजनेस गर्नु प्रभुकै महिमा होस् भन्ने इच्छा छ मेरो चाहिँ।
कस्तो राम्रो, जे पनि गरिरहनु भएको छ परमेश्वरलाई पहिलो स्थानमा राखेर गरिरहनु भएको छ अनि प्रभुले त्यो अनुसार चलाइ पनि रहनु भएको छ, आशिष पनि दिइरहनु भएको छ। र कसरी यो हुन्छ नि भिजनहरू आयो, जस्तो कि इक्जाम्पलको रूपमा आर्टकै कुराहरू गरौँ, चित्रकलाको कुराहरू, यो कुराहरू गर्नुको लागि कुन कुराले तपाईँलाई एकदमै इन्सपायर गर्यो?
हजुर, मलाई चाहिँ त्यही सपनामा हजुरबा देखेर नै हो मैले चाहिँ आर्ट गर्ने भनेर सोचेको। छोटो मिठो भन्नुपर्दा चाहिँ मेरो हजुरबा बित्नु हुँदाखेरि चाहिँ मैले चाहिँ हजुरबालाई कल गरेको थिइनँ, मलाई चाहिँ कल गरेँ कल गर्नुभएको थिएन मेरो कजनले। अनि त्यसपछि मैले चाहिँ कलै गरिनँ। अनि भरे चाहिँ हजुरबा चाहिँ बित्नु भएछ। अनि फेरि त्यही दिन चाहिँ मलाई के भएको थियो भने भित्र आत्मादेखि आज चाहिँ हजुरबालाई कल गरेँ भनेर आइरहेको थियो क्या आवाज। अनि मलाई चाहिँ फेरि मेरो साथीले ठ्याक्क कल गरेको, त ढिलो भइसक्यो हामीलाई भेट्न भनेर भने क्या। अनि म त बिर्सेछु उनीहरूलाई भेट्ने भनेर, मेरो चाहिँ त्यस्तो हुन्छ। अनि भरे अनि म गएर अनि फर्किँदाखेरि त अनि मलाई त अनि ममले भन्नुभयो ए उहाँ त बितिसक्नु भएको छ भनेर भन्नुभयो। अनि मलाई चाहिँ एकदम त्यो गिल्टी फिल भयो क्या, जिन्दगीमा बिर्सिनु सक्दिनँ जस्तो भइरहेको थियो। एक वर्ष पछिको कुरा हो। अनि त्यति बेला चाहिँ अब हिल भएर हुन्छ नि लाइक त्यस्तो भइरहेको थियो। तर मैले आफू आफूलाई चाहिँ क्षमा गर्न सकेको थिइनँ। अनि त्यही सपनामा चाहिँ मैले हजुरबालाई देख्दो रहेछु। अनि हामी चाहिँ यो यस्तो त्यो सीहरू हुन्छ नि त्यो बिचहरूको छेउमा आउँदो रहेछौँ अरे। अनि त्यहाँ चाहिँ एउटा काठको घर जस्तो हुँदो रहेछ अरे, हजुरबा बसिराख्नु भएको हुँदो रहेछ अरे। अनि हजुरबा बसिराख्नु भएको बेला चाहिँ मैले उहाँलाई हेर्दो रहेछ, फेरि बोल्दिनँ रहेछ, फेरि सपनामा पनि साथी बनाइहाल्दो रहेछ। मेरो चाहिँ अलिकति बेहोरा छ।
साथी बनाइहाल्ने हो, त्यो एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ नि।
हजुर, धेरै धन्यवाद हजुर। अनि साथी बनाएपछि त उहाँले चाहिँ मलाई त्यो बिचको घरमा भएको त्यो काठको घरबाट बाहिर निकालेर त्यो साथीले चाहिँ मलाई यसरी लग्नु हुँदो रहेछ। म चाहिँ कहिले पनि त्यो आर्टको उत्योहरूमा मलाई इन्ट्रेस्टेडै छुइनँ क्या, म एकदमै त्यति बेला चाहिँ। अनि मलाई आर्टै मन पर्दैन थियो खासै भन्नुपर्दा, मलाई केही फिलै हुँदैन थियो। भरे हामी त जाँदै जाँदै गर्दाखेरि त त्यो बिचको साइडमा त यति धेरै आर्टवर्कै आर्टवर्क हुँदो रहेछ अरे क्या। अनि मुनि चाहिँ त्यो काठले बनाएको, अनि माथि चाहिँ त्यो कालो कपडा जस्तो, त्यो कालो कपडालाई घामले छुनु बित्तिकै पुरै डिफ्रेन्ट डिफ्रेन्ट कलर आउने क्या। मैले चाहिँ त्यसलाई उसलाई भन्दो रहेछ, मैले चाहिँ जिन्दगीमा यस्तो कलरहरू नै देखेको छुइनँ, कलरको नाम के हो भनेर भन्दो रहेछ। र अहिलेसम्म याद छैन कुन कलर भनेर। तर अनि भरे उसँग उसले मलाई तान्दै तान्दै लग्दाखेरि त अनि भरे त म किन किन अगाडि नै जानुपर्छ भनेर मलाई आत्मामा आयो क्या आवाज। अनि मैले चाहिँ होइन म तिमीसँग जानु सक्दिनँ किनकि म चाहिँ उता अगाडि गएर बस्नुपर्ने हुन्छ भनेर भन्दो रहेछ अरे क्या। अनि उसले चाहिँ मलाई जानै रहेछ अरे। अनि मलाई चाहिँ जानु दे कि दे भन्दो रहेछ अरे, मलाई जानै दिँदैन रहेछ अरे। अनि भरे मैले हात चाहिँ यसरी ऊबाट उम्काएर अनि म फेरि अनि त्यो अगाडिको त्यो एन्ट्रान्समा गएर यसरी बस्दाखेरि त हजुरबा त त्यहाँ बसिराख्नु भएको हुँदो रहेछ अरे क्या। अनि हजुरबा बसिराख्नु भएको बेला त अनि केही पनि नभनिकन यस्तो यस्तो गरेर यहाँ बस भनेर भन्नुहुँदो रहेछ अरे। अनि म चाहिँ हजुरबाको ठ्याक्कै छेउमा बस्दाखेरि त हाम्रो अगाडि चाहिँ एउटा त्यो बोट जस्तो सेप भएको त्यो आर्ट हुँदो रहेछ अरे क्या। अनि त्यसपछि हामी त्यहाँ बस्दो रहेछौँ रे। अनि त्यहाँको मान्छेले चाहिँ यो त एकदम फेमस आर्टिस्टले बनाएको खोइ के नाम भन्दै थिए। अनि हामी दुईजना चाहिँ त्यो आर्टलाई हेर्दो रहेछौँ र एकअर्कालाई हेरेर एक शब्द पनि नबोलिकन हाँस्दै हाँस्दै उठ्दो रहेछौँ रे क्या। अनि मैले चाहिँ त्यो सपनाबाट के बुझेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई अब त्यो चाहिँ let go गर्ने हुन्छ नि, किनकि बाइबलमा पनि लेखेको छ नि त, अब ग्रिभ गर्ने समय हुन्छ, अनि त्यसपछि अब त्यो छोड्ने कुरा समय हुन्छ, अब let go गर्ने समय हुन्छ। अनि हजुरबाले चाहिँ मलाई खुसी हुनु अनि लाइक मैले चाहिँ तँलाई केही पनि भन्नु थिएन भनेर त्यसरी भन्नु खोज्नु भएको रहेछ भनेर। अनि म चाहिँ त्यहीलाई पेन्ट गर्छु भनेर मैले चाहिँ त्यही साइडमा हबी जस्तो गरिरहेको थिएँ। अनि त्यस बेला चाहिँ मैले कम्प्युटर साइन्स पढिरहेको थिएँ। अनि मैले चाहिँ कम्प्युटर साइन्स छोडेर अनि मैले चाहिँ आर्टमै लिएँ। तर अब अफकोर्स लाइक हाम्रो एसियन प्यारेन्ट्सहरू त त्यति साह्रो त खुसी हुनुहुन्थेन त्यति बेला। हजुर, त्यसरी नै हो।
ए हजुर, यसरी चाहिँ तपाईँले आर्टलाई चाहिँ अगाडि बढाएर लानुभयो होइन। केही न केही कुराले त मान्छेलाई केही गर्नको लागि इन्सपायर त गर्नुपर्छ, अनि तपाईँलाई इन्सपायर गर्ने कुरा चाहिँ यो सपना पनि एउटा माध्यम भएको थियो। कस्तो मिठो तरिकाले तपाईँले भन्नुभयो। अनि म अलिकति यही कुरालाई जोड्न चाहेँ, यङ हुनुहुन्छ, युथ हुनुहुन्छ, एकदम हामी त्यो कुराहरूलाई चाहिँ कार्यक्रम मार्फत पनि राख्न चाहन्छौँ। कहिलेकाहीँ कतिवटा कुराहरू हामी मनमा लिएर बस्छौँ, जस्तै तपाईँले भन्नुभयो हजुरबाको टाइमको त्यो सिचुएसनलाई होइन, अलिकति मनमा लिएर तपाईँ केही टाइमसम्म पनि अलिकति खुसी हुन सकिरहनु भएको थिएन। कतिवटा कुराहरू हुन्छ युथहरूलाई, यङ पिपलहरूलाई चाहिँ कतिवटा यस्तै यस्तै कुराहरूले गर्दा परमेश्वरमा पनि नजिक जान नदिने होइन, मनमा कतिवटा कुराहरू लिएर त्यो कुरालाई निकाल्नै नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो लाइफलाई अर्कै बाटोतर्फ लिएर गएको क्या, जस्तै कि एडिक्सनको कुराहरूतर्फ होइन, परमेश्वरमा जानुपर्ने ठाउँमा झन् परमेश्वरबाट टाढा हुने कुराहरूमा, यस्तो कुराहरू चाहिँ किन हुन्छ होला अहिलेको समयमा युथहरूलाई क्या? के कुराले गर्दा चाहिँ उनीहरूलाई परमेश्वरमा नजिक जान दिँदैन, किन आफूभित्र भएको कुराहरूलाई निकाल्न सक्दैन अनि प्रभुमा नै म उहाँमै भर पर्छु भन्ने त्यस्तो केले गर्दाखेरि चाहिँ उनीहरूलाई यस्तो रोकेको जस्तो लाग्छ आफ्नो अनुभवबाट भन्नुपर्दा?
मेरो अनुभवबाट अनि मैले चाहिँ मेरो अनुभव मात्र होइन तर मेरो अरू साथीहरूको पनि अनुभवबाट हेर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले लाइक प्रभुलाई ब्लेम गर्दो रहेछौँ क्या, किनकि हामीलाई एकदम चित्त दुख्छ अनि कसलाई ब्लेम गर्ने जस्तो हुन्छ नि त। अब मलाई एकदम प्रेम गर्ने मान्छे बित्नुभयो कि त मलाई अब मलाई मनपर्ने मान्छेसँग मेरो कुरै सबै टाढियो। जहिले पनि त्यो सुरुमा चाहिँ प्रभु मलाई सहायता गर्नुहोस् भन्दा पनि बेसी हामी चाहिँ सिधै किन प्रभु भनेर जान्छौँ क्या, किनकि हाम्रो यङ एजमै धेरै क्वेसन्सहरू आउने एज हो नि त। अनि त्यही भएर एकदम त्यो हर्ट भएको बेला चाहिँ अब के गरौँ के गरौँ हुन्छ नि त, अब के गरौँ कहाँ गरौँ के गरौँ, अनि परमेश्वरमा रिलाइ गर्नुको साटो चाहिँ हामी हुन्छ नि लाइक एडिक्सनमा पार्टी गर्ने कुरा, लाइक अरू अरू कुराहरूमा ठ्याक्क ठ्याक्क लाग्नु थालिहाल्दो रहेछौँ। अनि सबैजना कसैको चाहिँ केटीसँग लाग्ने, कसैको चाहिँ केटासँग लाग्ने, अब त्यस्तै कुरा भनौँ न है फ्रेङ्क हुँदाखेरि अब त्यस्तो त्यस्तै भएर जाँदो रहेछ। तर मैले चाहिँ के बुझेँ भन्दाखेरि मेरो पर्सनल एक्सपिरियन्सद्वारा चाहिँ हामीलाई हर्ट भएर जाँदाखेरि चाहिँ हामी हर्ट हुनु नै डराउँदो रहेछौँ क्या अर्को कुरा चाहिँ। अनि त्यही भएर हामी त्यो हर्ट नै नहोस् भनेर आफू हामी चाहिँ त्यही भएर त्यो प्रोसेसै त्यो फिलिङ चाहिँ प्रोसेस नगर्नको लागि चाहिँ हामी चाहिँ त्यही भएर हुन्छ नि त्यो ड्रिङ्किङ, अब मान्छेहरूको कसैको स्मोकिङ गर्ने, कसैको केटीसँग लाग्ने, कसैको पैसामा सक्सेसमा हेर्ने, अनि केही केही कुरालाई नपुरेर त्यो मान्छेको त झन् हृदयमा भएको त्यो घाट त झन् ठुलो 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 हुँदै जान्छ नि त वर्षै वर्षै पछि। तर मैले चाहिँ के अहिले चाहिँ के बुझ्दैछु भन्दाखेरि चाहिँ हामीलाई त्यो चित्त दुखेको बेला चाहिँ चित्त दुख्नु दिनुपर्ने रहेछ, अनि परमेश्वरसँगै लाइक रिलाइ गर्नुपर्ने रहेछ, अनि परमेश्वरले नै चङ्गाइ पार्नुहुने रहेछ क्या हामीलाई। अनि हामी चाहिँ त्यही हर्ट नै हामीलाई चाहिँ अहिले सबै कुरा चाँडो भइरहेछ नि त, सबै कुरा चाँडो चाहिने चाँडो चाहिने भइरहेछ नि त। अनि अब त्यो हिल हुनु त टाइम लाग्छ प्रभुमा, अनि फेरि हिल भएपछि फेरि पूर्ण हिल हुन्छ।
एकदमै हो,
तर त्यो टाइम नै हामीसँग पेसेन्सै नभएको कारणले गर्दाखेरि चाहिँ यता र उता यता र उता लाग्दा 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 त्यो बानी बस्दो रहेछ क्या भनेर मलाई चाहिँ त्यस्तो लाग्यो।
एकदम एकदमै अर्थपूर्ण। र रुथी चाहिँ अब सानै उमेरमा नै उता अमेरिका जानुभयो होइन, अनि लगभग 9-10 वर्ष तपाईँ त्यहाँ रहनुभयो र अहिले केही समयको लागि आउनुभएको छ, फेरि तपाईँ फर्केर जाँदै हुनुहुन्छ।
हजुर,
डिफ्रेन्सहरू कस्तो फिल भयो त्यहाँको युथहरू अनि युथहरूको फेथ परमेश्वरमा होइन, अनि फेरि फर्केर नेपाल आउँदाखेरि यहाँ नेपालमा भएका युथहरू अनि युथहरूको फेथ परमेश्वरमा कस्तो डिफ्रेन्टहरू पाउनुभयो तपाईँले?
डिफ्रेन्ट भन्दा पनि झन्डै झन्डै एउटै होला, तर कल्चरको कुराले गर्दाखेरि डिफ्रेन्ट होला। हजुर, युथ चाहिँ जहाँ पनि एउटै लाग्यो, तर कल्चरको कुराले गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो मलाई। तर एउटै हो युथहरू त जहाँ भयो भने।
र परमेश्वरमा नजिक हुने कुराहरू चाहिँ क्या मतलब हुन्छ नि, अब एकदमै फेथको कुराहरूमा परमेश्वरमा एकदम डेडिकेटेड भएर जिउने कुराहरूमा उताको युथहरूको कस्तो हुनुहुन्छ, यहाँको युथहरू कस्तो लाग्यो?
हजुर, उताको युथहरू फेसमा पनि राम्रो हुनुहुन्छ, तर यहाँको युथहरू पनि राम्रो हुनुहुन्छ। जस्तो कि अब एकदम ब्लन्ट भएर भन्नुपर्दाखेरि कुनै कुनै अब नेपालकै चर्चमा जाने बेला चाहिँ युथहरूले आफै सर्भहरू गर्नु खोज्नुहुन्न, अनि जाकि अब म उता जाने चर्चमा चाहिँ फेरि पुरै युथहरू पुरै सर्भ गर्ने एकदम तयार होइन। अब चर्च सिधेपछि पनि त्यो खानेकुराहरू बाँड्नलाई युथै हुन्छ, अनि जब कि हाम्रो चर्चमा चाहिँ अब आन्टी अङ्कल हुन्छ, म पनि त्यहाँ हुँदैन होइन। अनि कहिलेकाहीँ अनि अस्ति नै चाहिँ अब म र मेरो दाइले अब त्यो पुरै त्यो चेन्ज गर्ने प्लान गर्दै थियौँ, त्यही भएर युथहरूलाई हुन्छ नि लाइक खानेकुरा बाँड्ने, अब समरमा म नै लाग्यौँ, अनि कसैलाई चाहिँ भाँडा धुने सेक्सनमा, कसैलाई चाहिँ त्यो टेबल मिलाउने सेक्सनमा, त्यसरी त्यसरी छुट्याएको थियौँ क्या। अनि अब बाहिरको युथहरू चाहिँ अब त्यस्तो हुन्छ नि लाइक उस्तो लाइक खानेकुराहरू त्यो गर्ने अनि त्यस्तो त्यस्तो गर्ने। तर मैले एउटा कुरा चाहिँ देखेको, नेपाली युथहरू चाहिँ अहिले चाहिँ अलिकति त्यस्तो हुनुहुन्न, अलिकति नेपाली युथहरू चाहिँ घुलमुलिहाल्नुहुन्छ, लाइक साथी बनायो भने हामी एकदम साथी भइहाल्छौँ क्या। तर बाहिर चाहिँ साथी बनाएपछि पनि अलिकति खै कस्तो कस्तो लाग्यो मलाई चाहिँ। तर नेपालमा चाहिँ साथी भएपछि एकदम लाइक हुन्छ नि लाइक त्यो बलियो साथी, अब त्यो चाहिँ परमेश्वरको एउटा आशिष पनि हो नि त।
बलियो साथी
अनि त्यस्तो चाहिँ बरु भने बाहिर पनि भएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, मान्छेहरूको घनिष्ठता हुन्छ नि अलिकति।
हजुर,
अनि अब नेपालमा पनि अलिकति अझै सर्भ गरेको भए नि हुन्छ।
एकदमै राम्रो। र रुथ यङ एजमा हुनुहुन्छ होइन, कतिचोटि हुन्छ नि हामी अब प्रभु नै पाएर क्रिस्चियन फ्यामिलीबाटै आए तापनि होइन, अब तपाईँ त झन् एकदमै हाम्रो आदरणीय वरिष्ठ पास्टरज्यूको छोरी पनि हुनुहुन्छ, कतिवटा यस्तो च्यालेन्जेसहरू हुन्छ, तिमी त फलानु व्यक्तिको छोरी हो होइन, तिमी त पास्टरको त्यो ब्याकग्राउन्डबाट आउँछौ, तिमी चाहिँ यसरी जिउनुपर्छ अथवा यसरी जिउनु हुँदैन भन्ने खालको अलिकति त्यो बर्डनहरू कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन होला? अलिकति मैले अनेस्ट भएर सोधिहालेँ यो क्वेसनहरू।
हजुर, एकदम अनेस्ट भएर एन्सर दिन्छु। मैले चाहिँ यो क्वेसनको एन्सर गर्न चाहिँ मैले धेरै पर्खिरहेको थिएँ, धेरै धन्यवाद। होइन, मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि एकदम प्रेसर फिल हुन्छ। अनि अब गुरुबाको छोरी हुन के के उत्यो पनि छ है, लाइक फाइदाहरू, लाइक आशिषहरू पनि धेरै छ, लाइक त्यो चाहिँ म त्यो छैन भनेर भन्दिनँ होइन। तर अरू कुराहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ हामीलाई झन्डै झन्डै हुन्छ नि प्रभुको त्यो स्वर्गदूत जस्तै हेर्छ है घरिघरि। अनि बिचरा उहाँहरूको पनि गल्ती होइन, मेबी म पनि पास्टरको छोरी नभएको भए मैले पनि पास्टरको छोरीलाई त्यसरी नै हेर्थेँ होला होइन। अनि अब हुन्छ नि लाइक मैले कहिलेका अब उहाँहरूले भनेको जस्तो लुगा लगाउँदिनँ होला, किनकि म उता पनि हुर्केँ यहाँ पनि हुर्केँ नि त। अनि मेरो त दुइटै ठाउँ, अब उता लगाउने लुगा यहाँ त फेरि उ त्यो भनेर मरेस भनेर मान्नु सक्दैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूले मलाई भन्दा पनि बेसी प्रभुलाई हेर्नु भएको भए हुन्थ्यो जस्तो लाग्छ। किनकि अब हुन्छ नि मलाई चाहिँ अब उहाँहरूले किन गुरुबाको छोरीले यस्तो गर्यो, किन यस्तो गर्यो भनेर उहाँहरूले आफ्नै घर परिवारलाई हेरिराख्नु भएको हुँदैन, उहाँहरूकै घर परिवारमा समस्या हुन्छ, माफ गर्नु होला, एकदम अनेस्ट हुनु पऱ्यो है। अनि बरु भने मलाई हेर्नुको साटो आफ्नो परिवारको लागि प्रार्थना गर्नु होला होइन, अलिकति कडा आयो तर। अनि अब बिचरा अब युथहरूमा चाहिँ त्यस्तो समस्या छैन, उहाँहरूले चाहिँ मसँग सेयर पनि गर्नुहुन्छ, किनकि म एकदम ओपन भएर कुरा गर्छु। अनि त्यसपछि युथहरूले पनि बिचरा मलाई पनि कहिलेकाहीँ इक्जाम्पल जस्तो हेर्नुहुन्छ, तर मभन्दा बेसी त तपाईँहरू नै इक्जाम्पल हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। मलाई चाहिँ झन् त्यो प्रेसरले म राम्ररी पर्फर्मै गर्न सक्दिनँ क्या। अनि मलाई चाहिँ अनि त्यही भएर मेरो चर्चमा चाहिँ सबै दिदीबहिनीहरू एकदम मेरो एकदम प्रेम गर्छ, मेरो साथीभाइहरू पनि छ, तर मेरो एकदम मिल्ने चाहिँ अब हुन्छ नि मलाई त्यो प्रेसरमा त्यसरी मलाई नहेरेको कारणले गर्दाखेरि म मिकलसँग चाहिँ एकदम मेरो घनिष्ठ त्यो सम्बन्ध भएको छ क्या। किनकि उसले चाहिँ मलाई त्यसरी यस्तो खालको हुन्छ, यस्तो खालको हुनुपर्छ भनेर त्यसरी म त्यस्तो हुनुपर्छ भनेर हेर्दैन क्या।
जज हुँदैन।
अनि त्यही भएर चाहिँ मेरो हृदय चाहिँ उसँग एकदम खोलिन्छ, लाइक उसँग भयो, मिकलसँग भयो, प्रभावसँग भयो होइन। अनि त्यही भएर अनि डेभिड दाईसँग भयो, अलिकति म अलिकति रिल्याक्स्ड हुन्छु कम्पेयर टु लाइक अरू मान्छेहरूसँग चाहिँ म अलिकति पर्फर्मै गरिरहेको हुन्छु क्या, किनकि डर लाग्छ। तर हुन्छ नि लाइक अब बाहिरको पास्टरको बच्चाहरू चाहिँ त्यति साह्रो प्रेसर हुँदैन रहेछ, यस्तो बोल्दा बोल्दै मैले बुझेको कसै कसैलाई हुँदो रहेछ हुँदैन रहेछ, तर नेपालमा चाहिँ गाह्रो रहेछ। हजुर
किनभने अब डिफ्रेन्ट कल्चरहरूमा हुर्केको कारणले गर्दाखेरि रुथीले चाहिँ त्यो अलिकति प्रेसराइज फिल गर्नुभएको हो। यहीँ नै हुर्किनु भएको भए सायद त्यो हुँदैन थियो होला होइन, किनभने बाहिरको कल्चर पनि देखिसक्नु भएको छ अनि त्यहाँको लाइफस्टाइल नै तपाईँले त्यो अड्याप्ट गरिसक्नु भएको छ सानै उमेरमा बाहिर जानुभएको कारणले गर्दा। तर पनि जे पनि गर्छौँ हामी प्रभुको महिमाको लागि नै गर्छौँ र प्रभुको महिमाको लागि नै रुथीले पनि गरिरहनु भएको छ। तर पनि कहिलेकाहीँ कल्चर सक भन्ने कुराहरू पनि हुन्छ नि त होइन, यताबाट उता जाँदा उताको कतिवटा कुराहरूले हामीलाई सक बनाउँछ, उताबाट यता आउँदाखेरि कतिवटा कुराहरूले हामीलाई अप्ठ्यारो पनि बनाउँछ। तर पनि त्यो कुराहरूलाई जितेर अगाडि बढिरहनु भएको छ। मलाई चाहिँ एकदम खुसी लाग्छ रुथी जुन प्रकारले अगाडि बढिरहनु भएको छ, विशेष गरिकन आर्टको कुराहरू अनि अब अहिले त झन् फेरि बिजनेसको कुराहरू पनि गर्दै हुनुहुन्छ होइन। हामी परमेश्वरको जनहरूले पनि यो यो फिल्डहरूमा पनि अगाडि बढेर होइन त्यहाँबाट पनि प्रभुलाई झल्काउनु त ठुलो कुरा हो नि त होइन।
हजुर
र लाइफमा यस्तो कुनै क्षणहरू भयो कि भएन एकदमै नि निराश भएर होइन, लु न म सक्दिनँ होला, अब म अब यो सबै कुराहरू छोडिदिन्छु भन्ने कुराहरू, तर पनि त्यहाँ त्यो समयमा पनि प्रभुले आफ्नो वचनहरूबाट बोलेर होइन एकदमै होइन अब त अगाडि बढ्नुपर्छ अथवा तैँले यसरी गर्नुपर्छ, आफ्नो लाइफलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने त्यस्तो डिसपोइन्ट भएको मोमेन्ट अनि फेरि प्रभुले काम गर्नुभएको क्षणहरू छन् कि छैनन्?
सेयर गर्नुपर्दा अनि अघि नै दिदीले भनेको कुरा पनि एड गर्नु मन लाग्यो। लाइक तपाईँले भनेको थियो त्यो कल्चर सक पनि भएको, तर म यहीँ हुर्केको भए पनि मलाई प्रेसर चाहिँ हुन्थ्यो होला, तर लो हुन्थ्यो होला अलिक हुन्छ नि म यहाँ भएको भए। तर मलाई उता र यता भएको कारणले गर्दाखेरि नै मलाई एकदम अचम्म लागिरहेको छ क्या मलाई आफैलाई। तर म यहीँ हुर्केको भए चाहिँ मलाई अलिक हुन्छ नि रिल्याक्स हुन्थ्यो होला जस्तो लाग्छ। अनि तपाईँले भनेको कुरामा चाहिँ हिजो भर्खर मलाई त्यस्तै भइरहेको थियो, मलाई चाहिँ अहिले एकदम त्यो आर्ट ब्लक भनेर भइरहेछ क्या, फर्स्ट टाइम मलाई कहिले भएको थिएन है। अनि मलाई चाहिँ यही पर्फर्मेन्सकै कुराहरूले गर्दाखेरि मलाई त्यस्तो भएको क्या, मलाई त्यो बच्चैदेखि ए रुथ त्यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर त्यसरी प्रेसरमा हुर्केको हुन्छु नि त म। अनि अहिले पनि लाइक ला मलाई चाहिँ फेरि त्यो राम्रो एकदम त्यो ब्युटिफुल ओ my goodness त्यस्तो खालको आर्टहरू भन्दा पनि मलाई चाहिँ आफूलाई हृदयमा जस्तो लाग्छ त्यस्तो आर्ट बनाउनु मन लाग्छ नि त। अनि तर त्यस्तो बनाउनै सकेको छुइनँ, किनकि मलाई चाहिँ लाग्छ के थाहा मैले लाइक अग्ली बनाएर मान्छेले कस्तो रहेछ भनेर त्यस्तो भन्छ कि भनेर त्यस्तो कुराले गर्दाखेरि म अड्किरहेको थिएँ क्या। अनि मलाई चाहिँ हिजो ठ्याक्क कसरी कसरी प्रभुको इच्छा रहेछ, म चाहिँ त्यो चियाको ट्रेनिङमा गएको थिएँ, तर एकजना आर्टिस्ट भेटेको थिएँ। अनि उहाँलाई चाहिँ फेरि मैले कसरी कसरी गरेर फेरि खाने बेला भेटेँ क्या। अनि हामीले कुरा गर्दै थियौँ, कुरा गर्दै थियौँ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमीले हृदयबाट काम गर्यो भने तिमी थाक्दैनौ आर्ट चाहिँ, तर तिमीले दिमागबाट धेरै काम गर्यो भने चाहिँ तिमी थाक्छौ भनेर भन्यो क्या। अनि आर्ट भन्ने कुरा चाहिँ तिमीले कुनै कुनै कुरा दिमागबाट काम गर्नुपर्छ, तर आर्ट गर्ने बेला चाहिँ तिमीले हृदयबाट काम गर्नुपर्छ भनेर भन्नुभयो क्या। अनि ठ्याक्क उहाँले चाहिँ त्यति बेला के लिएर आउनुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई एउटा अरेन्ज जुस किनिदिनु भयो क्या। अनि त्यो अरेन्ज जुसको चाहिँ फेरि एउटा सानो उत्यो छ क्या। मैले चाहिँ पहिला लास्ट इयर चाहिँ के सपना, मेरो चाहिँ सपनामा चाहिँ सपना क्विन हो क्या। म चाहिँ सपनामा चाहिँ के देखेको थिएँ भन्दाखेरि मलाई चाहिँ म एकदम त्यति बेला स्ट्रेस भएको थियो, के गरौँ के गरौँ भइरहेको थियो होइन। अनि त्यति बेला चाहिँ मैले दुईचोटि मलाई नेओमी भनेर एकजना हुन्छ नि सपनामा यतिकै भेट्नु आउनुहुन्थ्यो क्या कहिलेकाहीँ। अनि अब नेओमी र रुथ अब उहाँहरू त सासु र बुहारी हो, अनि उहाँहरूसँगै हुँदाखेरि त एकदम आशिषमयको जीवन हुन्छ। अनि उहाँलाई मैले चाहिँ सपनामा के देखेको थिएँ भने नेओमी आउनु हुँदो रहेछ अरे। अनि उहाँ चाहिँ पहिला पनि आउनुभएको थियो, तर यसपालि चाहिँ पुरै अर्कै रूप खालकोमा, लाइक मान्छे नै तर अर्कै खालकोमा। अनि म चाहिँ आत्मैबाट तपाईँ नेओमी हो भनेर थाहा पाउँदो रहेछ अरे क्या। अनि उहाँले चाहिँ तिमी रुथ हो है भनेर भन्नुहुँदो रहेछ अरे। अनि हामी चाहिँ त्यही कुरा गर्दा गर्दै मैले चाहिँ उहाँलाई मेरो पेन्टिङहरू देखाउँदो रहेछ अरे। अनि पछि त म त है उहाँलाई यस्तै उहाँ त मलाई चाहिँ आत्माबाट के फिल भयो भन्दाखेरि पछि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ स्वर्गदूत जस्तो लाग्यो क्या प्रभुभन्दा पनि। अनि त्यसपछि उहाँलाई चाहिँ मैले यसरी हात समातेर प्लिज म के गर्नु जिन्दगीमा, म त के पनि गर्नु आउँदैन, मेरो पेन्टिङहरू समातेर के गर्नु के गर्नु भन्दो रहेछ अरे। अनि उहाँलाई मलाई यसरी यसरी यसो गरेर अनि मलाई त त्यो भन्नुहुँदो रहेछ, तिमीले चाहिँ सुरुमा नम्बर 1 चाहिँ सिक गड फर्स्ट भनेर भन्नुभयो। अनि दोस्रो कुरामा चाहिँ के गर भन्नुभयो भन्दाखेरि चाहिँ अरेन्ज खाऊ भनेर भन्नुभएको थियो क्या। अनि मैले चाहिँ हिजो ठ्याक्क गिभअप गर्नु सोचिरहेको थिएँ क्या, मैले चाहिँ एकदम म त गिभअपै गर्छु भनेको ठ्याक्क त्यो यत्तिकै हामी कोइन्सिडेन्टली भेट्यौँ, उहाँ र म र त्यो आर्टिस्ट हामी पहिला साथी पनि होइनौँ क्या। अनि उहाँ भेट्दाखेरि त मलाई ठ्याक्क मलाई अरेन्ज जुस देखाएर त मलाई कस्तो हाँस उठ्यो क्या। अनि मैले पछि चाहिँ अरेन्ज जुस it oranges भनेको के हो भनेर गुगलमा हेर्दाखेरि चाहिँ रिल्याक्स हुनु भनेर भनेको रहेछ क्या।
ओके।
अनि अचम्म लाग्यो नि। त्यसपछि त्यो पनि भएको थियो नि। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि म जहिले पनि अब चाहिँ म गिभअप गर्छु होला आर्टमा, म यसरी गर्दिनँ होला भनेर ठ्याक्क म त्यसरी सोच्नु बित्तिकै मेरो बेस्ट फ्रेन्ड छ एकजना, त्यसले चाहिँ कसरी कसरी मलाई मेसेज पठाइहाल्छ क्या, रुथ त यस्तो लाइक यत्तिकै ऱ्यान्डमली केही कुरा गरेको हुँदैन नि, हामी दुईजना त्यस्तो धेरै त्यस्तो खालको कुरा गर्ने खालको पनि छैन क्या, त्यो अलिकति त्यस्तो। तर त्यसले चाहिँ रुथ त यसकै लागि बनेको रहेछ, यस्तो त एकदम यस्तो छ भनेर यत्तिकै पठाइदिन्छ क्या त्यसले। त्यसपछि म फेरि ब्याक हुन्छ नि, म फेरि छोड्नु आँटेको बेला त्यसले मलाई मेसेज पठाउँछ कि त हिजोको जस्तै इन्सिडेन्ट हुन्छ नि, कहाँबाट आर्टिस्ट साथी भएर उहाँले मलाई अरेन्ज जुस दिएर अनि म चाहिँ उहाँलाई भन्दै थिएँ कि मैले उही म सपनामा यस्तो यस्तो देखेको थिएँ, कस्तो उ त्यो ठुलो हामी भेट्ने एउटा उ त्यो रहेछ भनेर भन्दै प्रभुको इच्छा रहेछ।
कस्तो राम्रो। भनेपछि अब गिभ अप गर्ने तपाईँले छोडिदिनु भएन त त्यसो भए?
यो चाहिँ कन्सटेन्ट उ त्यो रहेछ, तर ब्याटल जस्तो रहेछ मैले बुझेको।
हो, एकदमै हो। किनभने सफल हुने व्यक्तिहरूले चाहिँ यस्तो प्रकारको ब्याटलहरू चाहिँ जित्दै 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 नै जान्छन् पनि भन्छ होइन। त्यो भएको कारणले गर्दा अनि तर कस्तो कस्तो कुराहरूले चाहिँ कतिचोटि गिभ अप गर्नसम्म पुर्याउने रहेछ रुथ आफ्नो एक्सपिरियन्समा? जस्तै कि अहिले आर्टकै कुरामा पनि कहिलेकाहीँ म नगरौँ नगरौँ जस्तो हुने रहेछ होइन, जबकि तपाईँ यस्तो राम्रो गरी पनि रहनु भएको छ। दुईवटा एक्जिबिसन तपाईँले केही समय अगाडि मात्र ब्याक टु ब्याक गरी पनि सक्नु भएको छ र तपाईँको हामीले आर्ट पनि हेरिसकेको छौँ, एकदमै राम्रो छ, तपाईँको फ्युचर पनि छ त्यसमा। तर कस्तो कुराहरूले गर्दाखेरि चाहिँ कतिचोटि हुन्छ नि एकदम गिभ अप गर्नेसम्म बनाउँदो रहेछ, च्यालेन्जेसहरू कस्तो हुँदो रहेछ?
त्यही त्यो पर्फर्मेन्स भने नि मैले, त्यो म कन्फिडेन्ट छु, तर मलाई घरिघरि त्यो फियर आउँदो रहेछ क्या। मेरो सबसे ठुलो म होइन तर मेरो माइन्ड रहेछ, लाइक त्यो मलाई त्यो एउटा फियर आउँछ क्या एक्कासी, जे कुरा गर्दा पनि म त्यो बिजनेसको काम गरिरहेको बेला पनि एक्कासी फियर आउँछ नि, म एक हप्ता जस्तो म एकदम टाढिन्छु क्या। अनि त्यही मेरो दिमागमा चाहिँ त्यही फियरले गर्दाखेरि नै म स्टक हुँदो रहेछ, मलाई आर्ट ब्लक हुने, म गर्न नसक्ने त्यस्तो रहेछ। त्यही भएर त्यसले नै मलाई गिभअप गराउनु खोज्दो रहेछ क्या। कि त अब कहिलेकाहीँ चाहिँ पहिलाको इन्स्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि अब आर्टले कसरी पैसा कमाउँछस् भनेर हुन्थ्यो नि त। अहिले त अब मैले कमाइरहेको छु, त्यो त आशिषको कुरा हो, तर पहिला त तैँले कसरी कमाउँछस् भन्ने कुराले गर्दाखेरि नै गिभअप गर्नु मन लाग्दो रहेछ क्या।
र यङ आर्टिस्टहरूलाई गर्ने व्यवहार, यङ आर्टिस्टहरूको लागि अलिकति प्लेटफर्महरू नपाउने कुराहरू त्यस्तो पनि च्यालेन्जेसको रूपमा आउने रहेछ। कस्तो फिल भयो तपाईँलाई चाहिँ यो विषयमा चाहिँ?
एकदम ठुलो च्यालेन्ज।
है, जस्तै
जस्तै अब हुन्छ नि, जब हामीले ग्यालरीहरूलाई अप्रोच गर्छ कि त कहिलेकाहीँ त्यस्तो गर्ने बेला चाहिँ यङ भर्खर आएको इमर्जिङ आर्टिस्टहरूलाई चाहिँ धेरै जस्तो ग्यालरीहरूले त्यो मान्नु पनि खोज्दैन, सुन्नु पनि खोज्दैन क्या। अनि त्यति बेला चाहिँ अलिक तगडै हुनुपर्छ, लाइक होइन मैले भनेको सुन्नु भनेर। अनि कसै कसैलाई चाहिँ होइन म त डेस्परेट देख्छु होला, मलाई त कस्तो त्यो लाज लाग्यो भनेर भन्छ, तर डेस्परेट हुनु पनि तयार हुनुपर्छ क्या, किनकि त्यो त आफूलाई चाहिएको कुरा हो नि त। डेस्परेट देखोस् जे देखोस्, तर जिन्दगीमा लास्टमा गएर चाहिँ जित्नुपर्ने रहेछ। तर यङ आर्टिस्टहरूलाई गाह्रो चाहिँ गाह्रै छ। अनि म चाहिँ के भन्छु भन्दाखेरि अहिले नम्बर वान कुरा त्यो अलिकति सोसियल मिडियाहरूमा पनि पोस्ट गऱ्यो भने चाहिँ मान्छेहरूले पनि देख्छ नि त। अनि त्यहीबाट चाहिँ मलाई कसै कसैले चाहिँ कमिसनको लागि पनि अप्रोच गर्नुभएको छ, तर मेरो समय एकदम कम भएको कारणले गर्दाखेरि म चाहिँ गर्नु सकेको छुइनँ। तर मलाई चाहिँ थाहा छ, फर्स्ट इयर थाहा छ, लाइक कसै कसैलाई हुन्छ नि लाइक पैसा कमाउनु मन छ भने चाहिँ बेस्ट वे चाहिँ सोसियल मिडिया हो अहिले।
आफ्नो कामहरू चाहिँ सोसियल मिडियाको थ्रुबाट चाहिँ देखाउनु पर्यो होइन? र भोलिको दिनहरूमा आर्टलाई नै अगाडि बढाउने कसरी विचार गरिरहनु भएको छ? र मलाई सोध्नु मन लागेको कुरा, हुन त कति कुरा तपाईँले भनि पनि सक्नु भएको छ, च्यालेन्जेसहरू कति कुराहरू, आर्टमा फ्युचर छ यदि कसैले म एकदम आँखा चिम्लिएर यसैमा लाग्छु भनेर कसैले सोच्नुहुन्छ भने फ्युचर कस्तो छ आर्टमा?
आर्टमा फ्युचर छ, तर म रियलिस्टिकली भन्नुपर्दाखेरि चाहिँ एकदम बोलाइलो पनि हुनुपर्छ। कसै कसैको चाहिँ एकदम लाइक एकदम प्रभुले आशिष दिनुभएको हुन्छ नि, उहाँहरूले चाहिँ नबोले तापनि उहाँहरूलाई चाहिँ नोटिस गरेर ग्यालेरीहरूले पिक गर्छ है। तर कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ आफूले आफूलाई बाहिर राख्नुपर्छ क्या, ए म यस्तो गर्छु उस्तो गर्छु, लाइक लजाउनु हुँदैन आफ्नो आर्टमा। तपाईँले आफ्नो आर्टमा कन्फिडेन्ट राखेन भने अर्को मान्छेले पनि तपाईँको आर्टलाई भ्याल्यु नै गर्नु सक्दैन क्या। अनि त्यही भएर मेन कुरा चाहिँ अहिले के भन्दाखेरि कति धेरै आर्टिस्टहरूले चाहिँ होइन लाइक मार्केटिङ किन गर्ने, उयो गर्ने, यदि तपाईँहरू लाइक हुन्छ नि रिच फ्यामिलीको ब्याकग्राउन्डबाट आएको छ भने ठिकै छ, लाइक आर्टबाट पैसा धेरै चाहिँदैन चाहिँदैन होला, हुन्छ नि लाइक आफ्नै कुरा गरे हुन्छ। तर कसै कसैको त फ्यामिली एकदम आर्ट पनि गर्नु मन लाग्छ तर पैसा पनि कमाउनु मन छ, त्यस्तो मान्छेहरूलाई चाहिँ म चाहिँ के रेकमेन्ड गर्छु भने एकदम सोसियल मिडियाहरू हुन्छ नि, सोसियल मिडियामा मार्केटिङ, तर मार्केटिङ पनि एकदम राम्रो मार्केटिङ गर्नु होला। लाइक मलाई पनि गाह्रै हुन्छ मार्केटिङ गर्न, तर मार्केटिङ कसरी गर्ने आफूले आफूलाई त्यसरी बुझ्ने होइन, लाइक आफ्नो बिजनेसम्यान त आफै हुनुपर्छ, अनि कति वर्षसम्म आफ्नै क्युरेटर पनि आफै हुनुपर्छ, सबै काम त आफैले गर्नुपर्छ, त्यो पनि माइन्डसेट पनि तयार पार्नुपर्छ। किनकि फ्रस्ट्रेटिङ चाहिँ फ्रस्ट्रेटिङै हुन्छ क्या, किनकि फर्स्ट टाइम स्टार्ट गर्ने बेला क्युरेटर पनि हुँदैन, सहायता गर्ने केही पनि हुँदैन, भित्तामा कसरी डिजाइन गरेर राख्ने सबै कुरा आफैले ह्यान्डल गर्नुपर्छ क्या, सबै कुरा। अनि त्यही भएर त्यसको लागि चाहिँ कस्तो फ्रस्ट्रेटिङ त हुन्छ है, मलाई पनि भएको थियो, म एकदम फ्रस्ट्रेटेड भएको थिएँ, तर तयार चाहिँ हुनुपर्छ।
एकदमै। र यो कुरा गर्दै गर्दाखेरि रोती हाम्रो अलिकति अघि हामीले कतिवटा कल्चरको कुराहरू पनि गऱ्यौँ, अब यहाँको र अब बाहिर देशको डिफरेन्सको कुराहरू पनि गऱ्यौँ। यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब आफै बोल्नुपर्छ, आफै एक्टिभ हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ कस्तो खालको यहाँ हुर्किन्छौँ भन्दाखेरि हामी धेरै अब आफ्नो विषयमा त्यति बोल्नु हुँदैन, बोल्यो भने चाहिँ फेरि हुन्छ नि अब आफ्नो तारिफ आफै गरेको जस्तो प्रकारको पनि लिनुहुन्छ। तर जसले हाम्रो कला देख्नुहुन्छ उहाँहरूले त अवश्य पनि त्यो कुरालाई एडमायर गरिहाल्नुहुन्छ नि भन्ने खालको यहाँ छ होइन। तर हामीले फेरि हाम्रो कल्चरबाट बाहिर निस्क्यौँ भने चाहिँ होइन, हामीसँग जे छ त्यो कुरा हामीले भन्न लजाउनु हुँदैन। अब मतलब जस्तै कि मैले यति पढेको छु भन्दाखेरि मैले यति पढेको छु र म यो यो फिल्डमा काम गर्दैछु है भनेर कतिचोटि हामी भन्नको लागि लजाउँछौँ खास भन्ने हो भने। तर बाहिरको व्यक्तिहरू चाहिँ यो कुराहरू कस्तो मजाले सेयरिङहरू गर्नुहुन्छ क्या। अनि यही कुराको डिफ्रेन्सले गर्दा पनि कतिचोटि हामी अगाडि बढ्न नसकेको हो कि जस्तो पनि महसुस हुन्छ। अनि यही कुरा रुथीले गर्दाखेरि चाहिँ मलाई त्यो कुराहरूलाई पनि महसुस भयो, आफ्नो बारेमा बोल्न र म के गर्दैछु र ममा कस्तो खालको क्वालिफिकेसन छ, क्वालिटी छ, क्षमता छ भन्ने कुरालाई सेयरिङ गर्न चाहिँ हामी अप्ठ्यारो चाहिँ मान्न अथवा लजाउनु चाहिँ भएन होइन।
हो।
यो कुराले चाहिँ फेरि हामीलाई पछाडि नै पार्छ। र आर्टकै कुराहरू गर्दै गर्दाखेरि चाहिँ आर्टबाट हामीले गस्पल गर्न सक्छौँ भन्ने कुराहरू पनि सोध्न मन लागिरहेको थियो मलाई। र तपाईँको आर्ट वर्कमा चाहिँ तपाईँले फेथलाई कसरी झल्काउने गर्नुहुन्छ?
आर्ट वर्कमा म फेसलाई अब हुन्छ नि, मैले चाहिँ हामी अब सबैजनाको क्रिस्चियनको डिफ्रेन्ट डिनोमिनेसन हुन्छ नि त, म चाहिँ अब कसरी हुर्केँ भन्दाखेरि परमेश्वरको लाइक इमेज लाइक फेसहरू नबनाउनु भनेर हुर्केको छु नि त। अनि त्यही भएर मैले चाहिँ परमेश्वरलाई पेन्ट गर्ने बेला म प्रभुको हातमा त पेन्ट गर्छु क्या, किनकि मैले चाहिँ मेरो way of like respecting God, मैले चाहिँ परमेश्वरलाई त्यसरी नै रेस्पेक्ट गरेको हो। अनि मैले चाहिँ अब प्रार्थना गर्छु प्रभु, अब कि त मलाई हुन्छ नि जिन्दगीमा गाह्रो भइरहेको छ भने त्यसकै बारेमा प्रभुले कसरी सहायता गर्नुभएको छ, त्यस्तो त्यस्तो खालको आर्ट। तर एउटा आर्ट चाहिँ म प्रभुले यसरी त्यो केटीको मुखमा यसरी राख्नु भएको, हजुर त्यो आर्ट गर्ने बेला चाहिँ अब हुन्छ नि परमेश्वरले अब हुन्छ नि लाइक हामीलाई सम्हाल्नु भएको, प्रेम गर्नुभएको भनेर त्यो देखाउनु खोजेको हो।
देखाएको छु मैले।
अनि त्यसले अघि नै भनेको एउटा कुरा सानो मात्र एड गर्थेँ अघि नैको कुरामा। मैले चाहिँ के रियलाइज गरेको भने हो आफ्नो कुरा गर्नुपर्छ अनि त्यो गर्नुपर्छ, तर उता र यहाँ पनि अनि उता थाइल्यान्डमा पनि कहाँ कहाँ जाने बेला चाहिँ म ट्राभल गरेर बुझेको कुरा चाहिँ नम्बर वान कुरा चाहिँ इगो चाहिँ एनिमी रहेछ सबैजनाको। त्यही भएर जे भए पनि कुरा गर्ने बेला चाहिँ इगोइस्टिक चाहिँ हुनु हुँदैन हुन्छ नि, लाइक कन्फिडेन्टली हो हुन्छ नि, लाइक मेरो काम हेर्नुहुन्छ, म यस्तो गर्छु नि, उहाँहरूले आफै सोध्नुहुन्छ लाइक ए तिमीले पेन्ट गर्छौ, अँ म गर्छु, तपाईँलाई हेर्नु मन छ भनेर भन्यो नि, उहाँले अँ भनेर मात्रै देखाउने। अनि मैले चाहिँ त्यसरी नै एउटा मैले जापानिज टुरिस्ट हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ चिया पसलमा हुनुहुँदो रहेछ, अनि त्यहाँ चाहिँ अङ्कल हुनुहुँदो रहेछ चिया बेच्ने, अनि उहाँको श्रीमतीको लागि चाहिँ मैले एउटा आर्ट बनाइदिएको थिएँ क्या, त्यो फनी खालको आर्ट। अनि त्यो जापानिज टुरिस्टले चाहिँ सोधिराख्नु भएको रहेछ कि कसले गर्यो कसले गर्यो भनेर भन्दै हुनुहुँदो रहेछ। अनि म ठ्याक्कै त्यो दिन पुगेको थिएँ, अनि म चाहिँ उहाँसँग मजाले बोलेँ, अनि उहाँले इङ्ग्लिस पनि राम्रो बोल्नु हुँदैन, म पनि जापानिज बोल्दैन है। अनि कसरी कनेक्ट गरेँ, म चाहिँ नो सन लाइक मेरो यो हेर्नु मैले त यो बनाएको हो भनेर यतिकै देखाइरहेको थिएँ। अनि उहाँले चाहिँ मलाई मेरो लागि पनि एउटा बनाइदिएन भनेर त्यसरी नै अब खुलियो नि त कुरा, त्यसरी नै खोलिन्छ। अनि त्यही भएर मैले चाहिँ अब अलिकति समस्या दिएको चाहिँ कहिलेकाहीँ चाहिँ इगोको प्रब्लम हुन्छ नि लाइक संसारमा, कसैले चाहिँ मलाई साँच्चीकैमा भन्नुभएको छ लाइक तिमीलाई के थाहा, मलाई पो थाहा छ, त्यस्तो त्यस्तो कुराहरू पनि गर्नुभएको छ। अनि म चाहिँ एकदम सक भएको छु। तर हुन्छ नि लाइक इगो साइडमा राख्यो भने चाहिँ साँच्चीकैमा लाइक आफूलाई एकदम हम्बल गर्ने मान्छेहरूलाई चाहिँ बरु प्रभुले उचाल्नु हुँदो रहेछ क्या।
एकदमै एकदमै वचनले पनि त नम्रहरूलाई नै होइन प्रभुले सफल बनाउने, आशिषित बनाउने भनेर भन्नुभएको छ। त्यो भएको भएर इगोलाई हटाएर हामी चाहिँ नम्रतालाई नै धारण गऱ्यौँ भने अवश्य पनि सफल पनि हुनेछौँ। र सँगसँगै हामी कुराकानीहरू गरिरहेको छौँ आर्टकै विषयहरूमा, किनभने आर्टकै कुराहरूमा नै सम्बन्धित हुनुहुन्छ रुथ। अनि अघि बिजनेसको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो, के को बिजनेस गर्ने प्लान गर्दै हुनुहुन्छ अनि त्यो आइडिया फेरि कहाँबाट आयो? If sharing गर्न सजिलो छ भने मात्रै है।
एकदम मिल्छ, ताकि पछि तपाईँहरूले पनि किनिदिनुहोस् भनेर।
हुन्छ एकदमै।
म चाहिँ अहिले त्यो चियाको बिजनेस गर्दैछु, चिया, तर मैले चाहिँ लाइक आफ्नै ब्लेन्डहरू बनाउने भनेर सोच्दैछु। अनि अलिकति महँगो चाहिँ मलाई नै महँगो पनि भइरहेको छ लाइक त्यो लिनलाई किन्नलाई नै, तर मलाई चाहिँ मिठो चिया होस् भनेर मलाई हृदयदेखि लाग्छ। अनि मलाई चाहिँ त्यो चियाको बिजनेस चाहिँ खासमा यति प्रभु मलाई एउटा बिजनेस आइडिया दिनुभएको भए हुन्थ्यो भइरहेको थियो क्या। अब आर्ट भनेको त क्रिएटिभ साइड भयो, अनि मलाई चाहिँ एउटा हुन्छ नि अलिकति अर्कै खालको साइड चाहिरहेको थियो क्या, लाइक जहाँ चाहिँ मैले बिजनेसहरू गर्नु पाऊँ त्यस्तो त्यस्तो खालको साइड। अनि कहिलेकाहीँ आर्टमा चाहिँ बिजनेस गर्दा गर्दा आफूलाई पनि फ्रस्ट्रेटिङ हुन्छ क्या, कमिसन वर्क गर्दा अलिकति रिस उठ्न थाल्छ क्या आफूसँग है। मलाई चाहिँ अलिकति अर्को भएको भए हुन्थ्यो। अनि म चाहिँ धेरै चिया पिउँछु क्या आर्ट गर्ने बेला, अनि म चाहिँ धेरै चिया पिउँछु नि, म त्यस्तो सोचेँ होइन यो चियालाई लिएर म बरु के गर्नु सक्छु कि जस्तो पनि लाग्यो क्या। अनि त्यही भएर मैले चाहिँ त्यही नेपालको चिया चाहिँ लगेर उता बेच्ने भनेर भनेको। अनि यदि प्रभुको इच्छा छ भने चाहिँ नेपालमा पनि थोरै थोरै मात्र बेच्ने, नेपालमा चाहिँ थोरै मात्र सप्लाई गर्ने, तर धेरै चाहिँ उतै सप्लाई गर्ने भनेर सोचिरहेको छु।
सोचिरहनु भएको छ र प्रभुले यसमा आशिष पनि दिनुभएको होस्। छिटै नै हामीले रुथले चाहिँ होइन गर्नुभएको बिजनेसको जुन चिया छ, रुचिया,
हजुर चिया, धेरै धन्यवाद।
छिटै नै हामीले पनि टेस्ट गर्न पाऊँ। र यस्तो यङ एजमा नै यस्तो बिजनेसको आइडियाहरू अनि यस्तो विविध अब आर्टको कुराहरूदेखि लिएर यी कुराहरू गर्दै गर्दाखेरि हुन्छ नि सुरुवातमा अलिकति ऊ भएन, मतलब म सक्छु होला र म गर्न सक्छु होला र भन्ने जस्तो भएन, किनभने हामी चाहिँ अलिकति त्यो हुन्छ नि त्यस्तो खालको कन्फिडेन्ट लेभल यङ व्यक्तिहरूमा त्यति कतिचोटि देख्न पाउँदैनौँ। देख्न पाउनु त एकदम राम्रो कुरा हो, तर कतिचोटि अलिक एज भएपछि मात्र बिजनेस गर्ने अनि यताउता भन्ने कुराहरू नै देख्छौँ। अनि यो यङ एजमा नै कतिवटा यस्तो बिजनेसको कुराहरू, आर्टको कुराहरू, विविध कुराहरू आउँदै गर्दाखेरि कसरी रुथले यो कुरालाई अगाडि बढाउनु भयो, के कुराले कन्फिडेन्ट दियो?
मलाई त प्रभुले दिनुभएको। म मेरो दिमागमा यति धेरै लाइक त्यो फियर आउँछ है, म कसरी एक्सप्लेन गर्नु, म त्यति धेरै फियरहरू आउँछ क्या, तर मलाई चाहिँ प्रभुले नै सम्हाल्नु भएको अहिलेसम्म। अनि मलाई कन्फिडेन्स भन्दा पनि पर्सनालिटी वाइज पनि हुन्छ, म चाहिँ सोध्छु सोध्छु दिमागमा सोचिरहेको हुन्छ एक वर्षसम्म, अनि म झट्ट गर्छु क्या, त्यही भएर थाहा नै हुँदैन लाइक म के गर्छु भनेर। त्यही भएर म चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ नि लाइक मलाई कन्फिडेन्ट देखेको होला, म कन्फिडेन्ट हुन्छ नि छु भनेर म विश्वास गर्छु। तर
आमेन, आमेन, आमेन। एकदमै। र नेपालमा यदि अब यङ पिपुलहरूले होइन युथहरूले केही गर्न चाहनुभयो भने नेपालमा फ्युचर देख्नुभयो? जति समय तपाईँ बसेर अहिले के के गरिरहनु भएको छ, जुन प्रकारले अगाडि बढिरहनु भएको छ, नेपालमा पनि फ्युचर छ युथहरूको लागि भन्ने त्यस्तो फिल भयो तपाईँलाई?
नेपालमा पनि फ्युचर छ युथहरूको लागि।
मलाई लाग्छ बिजनेसको कुरामा चाहिँ छ है, लाइक रियलिस्टिकली भन्नुपर्दाखेरि चाहिँ अलिक धेरै बिजनेसको कुरामा चाहिँ छ, किनकि अहिले अब हुन्छ नि त्यो त प्रुभै हुनु पऱ्यो नि त। अब यस्तो प्रुभन कुराहरू यसरी यसरी हेर्दै जाँदाखेरि त धेरै जस्तो बिजनेसको कुराले छ। अब नेपालको आर्ट मार्केट त म झुट नबोलिकन भन्छु, उहाँ हिजो सिनियर आर्टिस्टसँग पनि कुरा गर्दै थिएँ, सिनियर आर्टिस्टहरूले खाइसक्नु भएको छ है। त्यो मतलब कि आफूले नगर्ने होइन, हुन्छ नि, लाइक बरु आर्ट पनि आफूले प्रदर्शन गरिराख्ने, अनि सोसियल मिडिया पनि हाल्ने, ग्यालरीहरूलाई पनि आफूले पनि कहिलेकाहीँ अप्रोच गर्ने, अनि त्यसपछि अर्को कुरा चाहिँ आफ्नो बिजनेसहरू पनि यहाँ गऱ्यो भने चाहिँ सजिलो छ। तर अब अलिकति अनेस्टै हुनुपर्दाखेरि चाहिँ होपफुली अब हामी फ्युचरको युथहरूले चाहिँ यहाँ पनि जबहरू हुन्छ नि प्रोभाइड गर्न सकौँ, किनकि अब नेपालमा पैसा थोरै दिएको कारणले गर्दा नि बिचरा युथहरूले अपार्टमेन्टको रेन्ट तिरोस् कि परिवारलाई सहायता गरोस् कि आफू खाओस् कि साथीभाइसँग जाओस् कि के गरोस् है बिचरा। अनि त्यही भएर बरु भने त्यो बिजनेस गर्ने त्यो यङ केटीहरू अनि उहाँहरूले चाहिँ बरु भने एकदम राम्रो गरेको देख्छु क्या, एकदम राम्ररी पैसा कमाएको। अब हामीले कति धेरै इक्जाम्पल टिकटकमा पनि देख्छ होइन, कति धेरै उहाँहरूले कस्तो मजाले मार्केट गरेर आफूलाई आफूलाई हुन्छ नि लाइक कति मजाले सेल गर्नुभएको छ। मलाई चाहिँ त्योमा चाहिँ छ अब रियलिस्टिकली भन्नुपर्दा नि मेबी अरू अरू लाइक भित्रभित्र मैले को को साथीहरू चाहिँ भेटेको छु, उहाँहरूको पनि एकदम राम्रो राम्रो जब छ, उहाँहरू चाहिँ एकदम राम्रो आउटस्पोकन हुनुहुन्छ, अनि आउटस्पोकन मात्र होइन फेरि वाइज पनि हुनुहुन्छ, लाइक योमा के गर्ने योमा कसरी उतो गर्ने भनेर पनि त्यस्तो हुनुहुन्छ। अनि त्यही भएर हुन्छ नि वाइज पनि हुनुपर्दो रहेछ, आउटस्पोकन पनि हुनुपर्दो रहेछ, किनकि आउटस्पोकन मात्र भयो भने काम छैन, वाइज मात्र भयो भने भित्र कुम्सियो भने काम छैन।
काम छैन, त्यही त। र यी सबै कुराहरू गर्दै गर्दाखेरि सपोर्टको कुराहरू पनि आउँछ रुथ होइन, अब फाइनेन्सियल सपोर्ट, अब स्पिरिचुअल सपोर्ट, कहिलेकाहीँ अब आफ्नो परिवारबाटको सपोर्ट, विविध सपोर्टहरू चाहिन्छ हामीलाई, मान्छे हो हामी, संसारमा छौँ। कस्तो प्रकारको सपोर्टहरू पाइरहनु भएको छ तपाईँ यी कुराहरू गर्दै अगाडि बढ्नको लागि? कसले गरिरहनु भएको छ सपोर्ट?
मलाई चाहिँ अफकोर्स लाइक मेरो फ्यामिलीले अहिले चाहिँ अब एसियन फ्यामिली त उहाँहरूले अब चाहिँ हामी तँलाई सपोर्ट गर्छु भने त्यसरी चाहिँ भन्नु हुँदैन। मलाई सपोर्ट गर्नुभएको चाहिँ कसरी ड्याडले आएर एउटा पेन्सिल दिनुभएको थियो, मलाई थाहा भइसकेको थियो। अनि ममले चाहिँ उता घुम्नु जाँदाखेरि त्यो आर्टको पिक्चर खिचेर अनि मलाई यहाँ पनि आर्ट रहेछ भनेर यसरी देखाउँदै हुनुहुँदो रहेछ मलाई। अनि मैले त्यति बेला बुझिसकेको थिएँ उहाँहरूले चाहिँ मलाई एक्सेप्ट गरिसक्नुभयो भनेर। अनि अब मेरो परिवारको सपोर्ट भयो, अनि परिवारको सपोर्ट अनि चर्च परिवार पनि भनौँ न, अब उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ। अनि त्यही भएर मलाई चाहिँ एकदम मेरो चर्च परिवारलाई म धेरै नै प्रेम गर्छु होइन, त्यो कारणले गर्दाखेरि पनि। अनि साथीभाइको सपोर्ट, अब जस्तो कि मेसेजहरू आउने, अनि अर्को कुरा चाहिँ आर्टिस्टहरूको पनि सपोर्ट है, लाइक राम्रो आर्टिस्ट साथी बनाउनु भयो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ एकदम डाउन भएको बेला आर्टिस्टले आर्टिस्टलाई बेसी बुझ्छ क्या अरूहरूभन्दा पनि। त्यही भएर अब हिजो जस्तो कि म अब एकदम गिभअप गर्छु भनेर बसेको मान्छे हुन्छ नि, उहाँ सिनियर आर्टिस्ट आएर मलाई त्यसरी मजाले भन्नुभयो जस्तो मलाई कस्तो मेरो आँखै खोलियो नि त। अनि त्यही भएर भर्सक चाहिँ एकदम राम्रो आर्टिस्ट साथी हुन्छ नि, त्यस्तो भयो भने चाहिँ एकदम त्यो पनि राम्रो हो।
एकदमै राम्रो। र अब आर्टका कुराहरूबाट होइन तपाईँ अगाडि बढिरहनु भएको छ, क्रिएटिभ जुन फिल्ड छ तपाईँको, यो कुरा र अब फेथको कुराहरूलाई अब ब्यालेन्स मिलाएर चाहिँ कसरी अगाडि बढाउने तपाईँले अब योजना गर्नुभएको छ भोलिको दिनहरूमा? यता विश्वासको कुरा पनि प्लस आफ्नो कामलाई पनि कसरी मिलाएर लाने योजना गर्नुभएको छ?
म अलिकति स्ट्रगल चाहिँ गरिरहेको छु है अहिले, किनकि अब मलाई कुनै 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 आर्टहरू बनाउनु मन लाग्छ, अनि मलाई चाहिँ केले रोकिरहेको छ भने ला मैले प्रभुको महिमा गरेँ कि गरिनँ, लाइक मैले आफूले आफूलाई फुली एक्सप्रेस चाहिँ गर्नु पाएको छैन क्या। हो मैले प्रभुको पनि पेन्टिङ गर्नु मन छ, मलाई गर्नु मन छैन भन्ने कुरा छैन। अनि मैले कति धेरै आर्टिस्टहरू देख्छु उहाँहरूले चाहिँ पुरै प्रभुको लागि मात्र पेन्ट गर्नुहुन्छ, एकदम राम्रो कुरा हो होइन। अनि तर मलाई चाहिँ आफ्नो फिलिङ्सहरू पनि एक्सप्रेस गर्नु मन छ नि त। अनि त्यही मैले चाहिँ त्यो अब अहिले चाहिँ त्यो ब्यालेन्स खोजिरहेको छु क्या, किनकि मलाई प्रभुलाई अफेन्डै गर्नु मन छैन, मलाई प्रभुलाई एकदम पहिलो स्थान दिनु मन छ, तर मलाई आफूले आफूलाई पनि एक्सप्रेस त गर्नु मन छ नि त। अनि त्यही भएर मलाई चाहिँ त्यही आज म त्यही सोच्दै सोच्दै आइरहेको थिएँ नि, मलाई चाहिँ हृदयमा के लाग्छ भन्दाखेरि चाहिँ प्रभुले अब हामीलाई यो धरतीमा राख्नु भनेको त एकअर्कालाई प्रेम गर्नु, हाम्रो फिलिङ्सहरू पनि एक्सप्रेस गर्नु राख्नु भएको हो नि त, रोबोट बनाउनु त राख्नु भएको होइन। नभए त उहाँले त त्यहाँ इडेन गार्डनमै अब हुन्छ नि आदम र हब्बालाई चोइसहरू नदिकन यतिकै राख्नुहुन्थ्यो होला राम्ररी, तर उहाँले त त्यहाँ पनि चोइस दिनुभएको थियो नि त। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब चाहिँ मुभिङ फरवर्ड चाहिँ म कहाँ आइपुगेको छ भन्दाखेरि म प्रभुको लागि पनि पेन्ट गर्छु अनि म आफूलाई पनि पेन्ट गर्छु, तर म एकदम मजाले लाइक एक्सप्रेस गर्नु अलाउ गर्छु भनेर क्या, किनकि मलाई त्यो फियर र त्यो एकदम त्यो यस्तोले कुराले गर्दाखेरि चाहिँ म पेन्टै गर्नु सकेको छैन आफूलाई है। अनि त्यही हो।
हजुर, जस तपाईँले जुन कुराहरू गर्न खोजिरहनु भएको छ त्यसमा प्रभुले निश्चय पनि तपाईँलाई अझै सहज भएर होइन अगाडि बढ्नको निम्ति सहायता गर्नुभएको छ। हाम्रो प्रार्थना पनि यो छ, यस्तो भोलिको दिनहरूमा रुथ दाहालको आर्टहरूलाई चाहिँ हामीले अझै धेरै एक्सप्लोर गर्न पाऊँ। र आर्टको पनि आफ्नो आफ्नो हुन्छ होला होइन रुथ, मतलब हुन्छ नि यस्तो प्रकारको आर्ट गर्ने, पेन्टिङमै पनि कुनै चाहिँ अलिकति हुन्छ नि त्यसमै स्टोरीहरू भएको, कुनै चाहिँ हेर्दा नै स्पष्ट बुझ्ने खालको आर्ट पनि हुन्छ, कुनै चाहिँ बुझ्नै सकिँदैन, हाम्रो दिमागले नै भ्याउँदैन नि। अनि कस्तो खालको आर्ट चाहिँ गर्नु मनपर्छ रुथलाई? त्यस्तो प्रकारको पनि आर्टहरू गर्नु मन छ भोलिको दिनहरूमा, जसले चाहिँ स्टोरी टेलिङहरू पनि गरोस् होइन, एउटा डिफ्रेन्ट कथाहरू बोकेको, कस्तो कस्तो खालको आर्टहरू गर्नु मन छ भोलिको दिनहरूमा चाहिँ?
भोलिको दिनहरूमा चाहिँ मलाई चाहिँ मैले मेरो अहिले सबै पेन्टिङहरूमा स्टोरीहरू त छ, तर मैले अहिले चाहिँ के ल्याक गरिरहेको छु भने मैले आफ्नै वर्कमा चाहिँ कन्फिडेन्स ल्याक गरिरहेको छु क्या। जब कि मलाई एकदम त्यो उत्कृष्ट पेन्टिङहरू नै बनाउनु मन छ र मलाई आफूलाई जस्तो मन लाग्छ हृदयमा त्यो अनेस्ट, किनकि म एकदम मलाई चाहिँ लाग्छ म अनेस्टै छु भनेर है। अनि म अलिकति बोल्दाखेरि पनि अलिकति कडा साउन्ड गर्छु, त्यही भएर कहिलेकाहीँ माफ गर्नु होला। तर मलाई चाहिँ एकदम अनेस्ट भएर पेन्ट गर्नु मन छ। अनि अर्को चाहिँ कस्तो खालको वर्क बनाउनु मन छ भने मैले वर्क बनाइसकेँ, तर अनि मैले जुन वर्क बनाउँछु त्यो पनि बन्छ होइन, तर मलाई त्यही वर्कमा चाहिँ कन्फिडेन्स होस् भनेर आफूमै एकदमै राम्रो भनोस् नराम्रो भनोस्, तर म चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। लाइक मलाई चाहिँ थाहा हुनु पऱ्यो त्यसको भ्याल्यु। मलाई भ्याल्यु थाहा भयो भने अर्को मान्छेलाई पनि त्यसको भ्याल्यु थाहा हुन्छ नि त।
एकदमै एकदमै। र यसरी नै अगाडि बढ्दै पनि जानु होला।
त्यस्तो खालको
र भनेपछि अब तपाईँ जस्तै अब आर्टमा म पनि केही गर्छु भनेर कतिजनाले आफ्नो हृदयमा सोचिरहनु भएको होला, अथवा भनौँ नेपालमै बसेर म बिजनेसहरू पनि गर्न चाहन्छु भनेर पनि कतिजना युथहरूले सोचिरहनु भएको छ होला। अब त्यही हो, च्यालेन्जेसहरू छ धेरै नै, तर यी सबै कुराहरूलाई जितेर होइन म केही गर्छु भनेर सोच्ने युथहरूलाई तपाईँ कसरी इन्करेज गर्न चाहनुहुन्छ आज कार्यक्रमबाट,
एकदम रिसर्च गर्नु भनेर भन्छु सुरुमा चाहिँ।
जुन विषयमा गर्दै हुनुहुन्छ?
विषयमा, किनकि देश अनुसारको पेस हुन्छ। लाइक मैले नेपालमा के कुरा सेल गर्नु खोजेँ भने अमेरिकामा सेल नहुन सक्छ, उता सेल गर्नु कुरा हुन्छ नि, लाइक यहाँ सेल नहुन सक्छ। त्यही भएर आफ्नो हुन्छ नि लाइक कम्युनिटीलाई पनि बुझेर त्यो सबै गरेर त्यस्तो गर्नुपर्ने रहेछ, मैले पनि सिकेको कुरा। अनि अर्को कुरा चाहिँ फेल हुनु चाहिँ डराउनु हुँदैन रहेछ। त्यो फेल भएर केही पनि हुँदैन हुन्छ नि, त्यो फेल भएको होइन क्या, त्यो ट्रायल मात्र हो। लाइक ट्राई गर्दै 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 गएपछि मात्र त सक्सेस हुने होइन। अनि त्यो अनि ट्रायल अब त्यो कसै कसैको चाहिँ वान सटमै हुन्छ है, अब कसै कसैको त्यो राम्रो कुरा हो, तर कसै कसै 10चोटि गरे पनि हुँदैन, 20चोटि गरे पनि लास्टमा गएर हुन्छ नि त।
एकदमै।
त्यो भनेको चाहिँ हामीले 20चोटि के के नयाँ नयाँ कुरा सिक्दैछौँ क्या। अनि त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि अलिकति बोल्ड चाहिँ हुनुपर्छ हामीहरू। मलाई पनि डर त लाग्छ, तर बोल्ड चाहिँ हुनुपर्छ। अनि राम्रो सर्कल राख्नु, त्यही भएर, किनकि आफूलाई गाह्रो भएको बेला अरूहरूले उचालिहाल्नुहुन्छ, लाइक राम्रो साथीहरूले उचाल्नुहुन्छ, अनि स्पेसली क्रिस्चियन साथीहरू त म तिमीलाई प्रार्थना गरिदिन्छु भनेर प्रार्थना गरिदिन्छ नि त। अनि त्यही भएर अब नम्बर 1 कुरै भनौँ, अब रिसर्च भनौँ, नम्बर 2 चाहिँ मार्केटिङ हुन्छ नि। अनि त्यसपछि अब सबैलाई फेरि माफ गर्नु होला, नम्बर 1 कुरा चाहिँ प्रभुको इच्छा।
एकदमै प्रभुको इच्छा खोज्ने, जब त्यो कुरा हामीलाई स्योर हुन्छ नि त्यो विषयमा चाहिँ हामीले रिसर्च पनि गर्नु पर्यो होइन। अब रिसर्च गर्ने समयमा नै छौँ, फेरि हामीलाई त कस्तो सजिलो पनि छ अहिले त रिसर्च गर्न मजाले पाउँछौँ पनि। त्यो भएको भएर यी विविध कुराहरू गरेर अनि फेल हुन नडराइकन अगाडि बढ्यौँ भने चाहिँ हामी अवश्य पनि त्यो विषयमा चाहिँ सक्सेस हुन्छौँ होइन त। यही कुरालाई अहिलेसम्म तपाईँले पनि आफ्नो जीवनमा अनुभव गरिरहनु भएको छ। अब केही समय नेपाल बसेर फेरि फर्किनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ अब एक महिनामै फर्किन्छु भनेर सोच्दैछु, यही त्यो चियाको कामहरू सिध्याएर। त्यही भएर कृपया गरी कसैले सुनिराख्नु भएको छ भने मेरो दिदी भाइ बहिनी आन्टी अङ्कल कृपया गरी मेरो लागि प्रार्थना गरिदिनु होला।
अवश्य पनि। त्यसपछि केही समयपछि फेरि आउनुहुन्छ नेपाल कि अब उता नै केही गर्ने प्लान गर्दै हुनुहुन्छ?
म उतै बस्ने प्लान छ अहिले चाहिँ, किनकि मलाई त्यही अलिकति हल्का र सजिलो भयो भनौँ न। अनि त्यही 2-3 वर्षमा हुन्छ नि म परिवारलाई भेट्नलाई चाहिँ आउँछु, तर भर्सक चाहिँ म उतै बस्छु होला, किनकि अब मलाई त्यो भन्नै डर लाग्यो, तर त्यही भनौँ होस्, म भन्दिनँ, केही पनि भन्दिनँ,
हजुर। भनेपछि कति कति महिना बस्नुभयो नेपाल भनौँ न, लगभग कति भयो नेपालमा बसाइ?
म भन्दिनँ। म बसेको नेपालमा त भयो होला 6 महिना।
6 महिना जस्तो भइसक्यो है।
हजुर।
यतिको अन्तरालमा हुन्छ नि अब मैले यो कुरा चाहिँ सिकेँ नेपालमा होइन, किनभने तपाईँ अलिक यङ एजमा नै जानुभएको बाहिर हामीलाई थाहा छ, अनि अलिक मेच्योर भएर नै आउनुभयो नेपालमा। 6-7 महिनाको बसाइमा चाहिँ नेपालमा मण्डलीहरूमा स्पिरिचुअल कुराहरूमा के के कुराहरू आफूमा नयाँ भएको महसुस गर्नुभयो?
म एउटा कुरा चाहिँ भन्छु, गेटसेमनी एयरपोर्ट चर्च, म गुरुबाको छोरी भएर भनेको होइन, तर मैले चाहिँ यति म अहिले उता बाहिर गएर पनि कति धेरै चर्चहरूमा जान्छु क्या, घरि फिलिपिनो चर्च, घरि हुन्छ नि हिस्प्यानिक चर्च, अब त्यस्तो के के उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट चर्चहरूमा जान्छु, अनि ब्याप्टिस्ट चर्च के के चर्चमा गएँ। तर मैले गेटसेमनी एयरपोर्ट चर्चको जस्तो सङ्गति चाहिँ मैले कहीँ पनि भेटाएको छैन। म ठ्याक्क शनिबारै आइपुगेको थिएँ। म ठ्याक्क त्यो हलभित्र छिर्नु बित्तिकै पुरै उहाँहरूले वर्सिप गर्दै हुन्थ्यो, प्रभुलाई एकदम पहिलो स्थान दिएर नलजाइकन हुन्छ नि, नघिचघिचाइकन हुन्छ नि, आफ्नो शब्दहरू भन्दा पनि बेसी प्रभुको शब्दहरूलाई उहाँको हृदयमाथि राख्नुभएको कारणले गर्दाखेरि चाहिँ म त छिर्ने बित्तिकै मलाई त एकदम त्यो यसै त्यो जिउभरि त्यो काँडा आउँछ नि, त्यस्तै भएको। अनि मलाई चाहिँ त्यही लाग्यो, मैले चाहिँ गेटसमन एयरपोर्ट चर्च जस्तो सङ्गति चाहिँ मैले त्यो चाहिँ म भनिदिन्छु नि।
हजुर। र यो कुरा चाहिँ मिस गर्नुहुन्छ तपाईँ बाहिर गइसकेपछि?
एकदमै धेरै। लाइक मैले चाहिँ बरु भने यहाँ एकदम प्रभुको लागि एकदम त्यो तिर्खा भएको चाहिँ देखेँ बरु भने यहाँ। नेपालमा चाहिँ एकदम जे हुँदा पनि म प्रार्थना गर्छु, जे हुँदा पनि मलाई प्रभु चाहियो। यहाँ चाहिँ मैले अलिक त्यस्तो देखेँ बरु भने बाहिर भन्दा पनि।
एकदमै। र अब चाहिँ अझै धेरै कुरा गर्नु मन थियो, लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आउन लागिसकेछौँ। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले आफ्नो अनुभवहरू सेयर गर्नुभएको लागि धेरै धेरै धन्यवाद होइन। हामीले धेरै कुराहरू तपाईँबाट सुन्ने र सिक्ने अवसर पाएको छौँ। म विश्वास गर्छु जो जति यङ जेनेरेसनमा अहिले हामीलाई सुनिरहनु भएको छ कार्यक्रम अनि हेरिरहनु भएको छ भिडियोबाट पनि युथहरूले केही न केही उत्साह तपाईँबाट निश्चय पनि पाउनु भएको छ र केही गर्छु भनेर सोच राख्नु भएकोहरूलाई पनि तपाईँले एकदमै अनेस्ट भएर कतिवटा कुराहरू सेयरिङ पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यसरी नै अगाडि बढ्नुहोला। निश्चय प्रभुले चाहनुभयो भने नेक्स्ट टाइम हामी भेटेर फेरि अझै तपाईँको अझै अनुभवहरू कार्यक्रमबाट सेयर गर्न पाऊँ र यो टाइमको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद सबैजनालाई पनि सुन्नु भएकोमा। मलाई इन्स्टाग्राममा फलो गर्नु चाहिँ अलिकति आउटस्पोकन भइहालेको।
एकदमै हुन्छ। इन्स्टाग्राममा तपाईँ
मेरो चाहिँ त्यो आर्टिस्ट नाम मात्र हो, त्यही भएर अर्कै अलिकति डिफ्रेन्ट छ। त्यो चाहिँ RUTH_KOYU भनेर छ।
रुथ कोयो।
धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। जय मसीह।
धन्यवाद।
र श्रोता तथा दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो रुथ दाहाल गेत्सेमनी एयरपोर्ट चर्चबाट र एकदमै यङ, एकदमै इन्सपायरिङ र एकदमै एनर्जेटिक र विविध कुराहरूमा अगाडि बढिरहनु भएको छ। विशेष चाहिँ उहाँ आर्टिस्ट हुनुहुन्छ र उहाँले आफ्नो आर्टको थ्रुबाट पनि होइन अगाडि बढ्ने कामहरू गरिरहनु भएको छ र भोलिको दिनहरूमा गस्पलको कामहरू पनि अझै गर्ने उहाँहरूले आफ्ना योजनाहरू बताउनु भयो र विविध उहाँको अनुभवहरू आज कार्यक्रमबाट हामीले सेयर गर्न पायौँ। हामी एकदमै आशिषित भएको छौँ र आउँदै गर्नुभएको जेनेरेसनको लागि उहाँ एउटा उत्साह बन्नुभएको छ भनेर हामीले विश्वास पनि लिएको छौँ र अब चाहिँ बिदा माग्नुपर्ने बेला भइसकेको छ र यतिखेरसम्म कार्यक्रम हेरेर कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र सुजनजी र हाम्रो विजयजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम गुड न्युज युथ क्लबबाट यो समय म कार्यक्रम प्रस्तुता पुनम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।